नमस्ते दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई म मेरो फेसबुक लाइभमा हार्दिक स्वागत गर्दछु। संसारका विभिन्न ठाउँहरूबाट जहाँ जहाँबाट यो लाइभ हेर्दै हुनुहुन्छ, म तपाईहरूलाई हिन्दूहरूको यो दोस्रो ठुलो चाड विशेष गरी तिहारको उपलक्ष्यमा शुभकामना पनि दिन्छु। संसारका विभिन्न ठाउँहरू जहाँ जहाँ हुनुहुन्छ, म तपाईहरूलाई आज विशेष गरी प्राइमरी 6 केही प्रश्नहरू सोधिरहेको छ र सबैले प्रश्नहरू सोधिरहनु भएको छ कि सेकेन्डरी स्कुलको भर्ना सम्बन्धीमा सोध्नु भएको कारणले गर्दा म तपाईहरूलाई त्यस सम्बन्धी जानकारी दिनको लागि म आएको छु। मलाई लाग्छ कि तपाईँ फेस्टिभल मुडमा हुनुहुन्छ, संसारका विभिन्न ठाउँहरूमा हुनुहुन्छ, तपाईहरूलाई यो जानकारी उपयोगी नहुन पनि सक्छ। तर जो जो हङकङमा हुनुहुन्छ, हङकङवासीहरूको लागि चाहिँ यो जानकारीहरू एकदमै उपयोगी हुन सक्छ भनिकन मैले भनिरहेको छु। मित्रहरू, तपाईहरू जसको नानीहरू प्राइमरी 6 लेभलमा अहिले अध्ययन गरिरहेको छन् हङकङमा, तपाईहरूको नानीहरूलाई भर्ना गर्ने बेला भएको छ। विशेष गरी मेरो जानकारी, मेरो अनुरोध के रहेको छ भने जसको नानीहरू प्राइमरी 6 मा अहिले अध्ययन गरिरहेका छन्, जसको नानीहरू प्राइमरी 6 मा अध्ययन गरिरहेका छन् र अर्को वर्ष जो सेप्टेम्बर 2017 मा तपाईहरू जो सेकेन्डरीमा अध्ययन गर्न, तपाईको नानीहरू अध्ययन गर्न गइरहेका छन् भने तपाईहरूले विशेष गरी DSS स्कुलहरूमा, डाइरेक्ट सब्सिडी स्किमबाट सञ्चालित स्कुलहरूमा फारम भर्ने बेला यति बेला हो। किनभने हङकङको सरकारी विद्यालय र सरकारी अनुदानबाट सञ्चालित विद्यालयहरूमा फारमहरू यो नोभेम्बरको अन्तिमतिर मात्रै आउँछ, डिसेम्बरतिर मात्रै आउँछ। हुन त कति विद्यालयहरूमा आजको दिनमा यो अक्टोबरको लास्ट डेसम्ममा तपाईलाई स्कुल प्लेस एलोकेसन सम्बन्धी डिभिडी र त्यस सम्बन्धी कुनै लिफलेटहरू आइसकेको पनि हुन सक्छ। त्यसैले यदि महानुभावहरू तपाईले पाउनुभयो भने तपाईले ओह डिसेम्बरमा रहेछ, जनवरीमा रहेछ भनेर यदि डाइरेक्ट सब्सिडी स्कुलहरूको लागि पनि त्यस्तै सोच्दै हुनुहुन्छ भने तपाई गलत हुनुहुन्छ। त्यसैले मेरो अनुरोध के रहेको छ भने तपाई यो फेस्टिभल मुडमा हुनुहुन्छ र पनि म तपाईलाई विशेष जानकारी के गराउन चाहन्छु भने यदि तपाईको नानीहरू प्राइमरी 6 मा अध्ययन गरिरहेका छन्, केही आर्थिक सपोर्ट गर्न सक्छु अर्थात् केही पैसा तिरेर भए पनि पढाउन सक्छु भन्ने लाग्छ भने विशेष गरी जस्तै उदाहरणको लागि डेभिड लिकोकपो HKMA स्कुलहरू छ यो कौलुन साइड, नामचुङ साइडमा, त्यस्ता विद्यालयहरूमा, YMCA तुन्चुङहरू, त्यस्तो विद्यालयहरूमा यदि तपाईहरूले भर्ना गर्न चाहनुहुन्छ भने चाहिँ यही हो बेला। किनभने गभर्मेन्ट एडेड स्कुल र गभर्मेन्ट स्कुलहरूमा जो प्लेस एलोकेसनको जुन प्रोसेस सुरु हुनुभन्दा अगाडि नै डाइरेक्ट सब्सिडी स्कुलहरूले उनीहरूले फारम भर्दछन् र उनीहरूले लिँदछन्। त्यही भएर मेरो विशेष अनुरोध आज घरैमा आएर यसरी सामान्य रूपमा मैले तपाईहरूलाई जानकारी दिन खोजेको कुरो के हो भने यदि तपाईले यो कुराहरूमा कन्फ्युजन हुनुहुन्छ र केही आफ्नो नानीहरूलाई पढाउन चाहनुहुन्छ र तपाईको प्राइमरी 6 मा तपाईको नानीहरू पढ्दैछन् वा अब चाँडै नै तपाई सेकेन्डरीको लागि तपाई टेन्सन लिँदै हुनुहुन्छ भने प्लिज तपाईले जति सक्दो चाँडै नै फारम भर्नु जानुहोला DSS स्कुलहरूमा, जहाँ वार्षिक रूपमा 30-40 हजार डलरसम्म अथवा त्योभन्दा धेरै पनि तिर्नु पर्दछ। तर त्यसलाई इन्स्टलमेन्टमा 10 महिना 12 महिनाको हिसाबले तपाईले तिर्नु पर्दछ। त्यस्तो स्कुलहरूमा गएर आफ्नो नाम लेखाउन सक्नुहुन्छ। मित्रहरू, यो त भयो डाइरेक्ट सब्सिडी स्कुलहरूमा भर्नाको लागि खुलेको आवेदनहरू। तर सरकारले तोकेको हुँदैन कि हरेक स्कुल अनुसार फरक हुन्छ। हरेक DSS स्कुलहरूमा उनीहरूको फरक फरक त्यो स्कुलले बनाएको स्कुलको आफ्नो नियमहरू हुन्छ, स्कुलले आफ्नो एउटा प्रोसिजर राखेको हुन्छ, जो एडमिसन प्रोसिजरहरू त्यसलाई फलो गर्नुपर्छ, तपाईलाई इन्टरभ्यूहरू दिनुपर्छ र जति सक्दो चाँडै नै तपाईँ जानुहोस्, भोलि नै जानुहोस् भन्छु म त। यदि तपाईँ छुट्टीहरू लिनुभएको छ भने एउटा काम भाइटिकाको छुट्टीहरू लिनुभएको छ भने एउटा राम्रो अवसर हो बाबा आमा गएर यतातिर पनि जाने।
र जुन जुन स्कुलहरूमा तपाईले यदि विशेष गरी डाइरेक्ट सब्सिडी स्कुलहरूमा तपाईले नामहरू फारमहरू भर्नुभएको छ भने र भोलि पर्सि फेरि पनि भर्नुभएको छ भने पनि तपाईले भोलि पर्सि जब तपाईको डिसेम्बर महिनामा फारम प्राप्त हुन्छ, डिपी राउन्ड अर्थात् जो डिपी राउन्ड फर्स्ट राउन्ड हुन्छ, त्यो फर्स्ट राउन्डको लागि तपाईले फारम भर्न सक्नुहुन्छ। विशेष गरी त्यसको लागि तपाईलाई म एउटा देखाइहालौँ, तपाईलाई डिपी राउन्ड भन्छ। हजुर, यो डिपी राउन्डमा चाहिँ तपाईले विशेष गरी डिस्क्रिसनरी प्लेस डिपी राउन्ड भन्छ र अर्को चाहिँ त्यसपछि सेन्ट्रल एलोकेसन भन्छ। यो चाहिँ टु स्टेजमा यिनीहरूले गर्दछन्, यो इडिबीले गरेको छ टु स्टेजमा। त्यसैले म तपाईलाई मेरो के बताइदिइहालौँ भने यदि तपाईँ यो टु स्टेजमा सहभागी हुनुभन्दा अगाडि नै तपाईँ जान सक्नुहुन्छ कि डिएसएस स्कुलहरूमा भर्ना गर्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी प्राइमरी 6 स्टुडेन्ट्सहरूको लागि मात्रै हो। त्यसैले यो जानकारी जो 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 आउँदै हुनुहुन्छ लाइभमा तपाईलाई उपयोगी छैन भने र अथवा तपाईको चिनजानको दाजुभाइ दिदीबहिनीहरू जो हङकङमा हुनुहुन्छ उहाँको छोराछोरीहरू यहाँको प्राइमरी लेभलमा पढ्दै हुनुहुन्छ भने डिएसएस स्कुलहरूमा जो अलिकति प्राइभेट र केही सपोर्ट सरकारीबाट सञ्चालित स्कुलहरूमा एडमिसनको लागि फारमहरू खुलेको हुन्छ। यो नोभेम्बरको फर्स्ट विकसम्ममा उनीहरूले क्लोज गर्दछ, अर्थात् नोभेम्बर 10-11 सम्ममा उनीहरूले बन्द गर्दछ। त्यसैले महानुभावहरू तपाईहरू जान सक्नुहुन्छ, बेलैमा खोज्न सक्नुहुन्छ। यदि होइन तपाई सेन्ट्रल एलोकेसनमा जान चाहनुहुन्छ भने तपाईलाई सेन्ट्रल एलोकेसनको लागि विशेष गरी यो डिपी राउन्ड को चाहिँ खुल्न लागेको छ। विशेष गरी सरकारले डिपी राउन्डमा जम्मा 30% कोटाहरू निर्धारण गर्दछ र सेन्ट्रल एलोकेसनमा 65% गर्दछ र 5% चाहिँ त्यसलाई एडजस्टको लागि राखेको हुन्छ। यो चाहिँ इडिबीको नियम अनुसार हो र इडिबीले यस्तो खालको प्रोसेसहरू गर्दछ। र महानुभावहरू, म तपाईलाई जानकारी दिइरहेको छु, सेकेन्डरी स्कुलको लागि जानकारी दिइरहेको छु। यदि तपाईँ अहिले हङकङमा हुनुहुन्छ भनेदेखि तपाईलाई यो फारम देख्दै हुनुहुन्छ, यो दुईवटा फारम छ, यो दुईवटा फारम हो, खास गरी यो एउटा फारम, यो अर्को फारम हो। यो दुईवटा फारम चाहिँ गभर्मेन्ट र गभर्मेन्ट एडेड स्कुलहरूको लागि तयार गरेको फारम हुन्छ। यो चाहिँ तपाईले जनवरी महिनामा तपाईको 3 तारिकदेखि 18 तारिकभित्रमा तपाईले यो फारमहरू बुझाउनु पर्ने हुन्छ तपाईलाई मन परेको सेकेन्डरी स्कुलहरूमा। यो फारम चाहिँ कहिले प्राप्त गर्नुहुन्छ त भन्दाखेरि तपाईको नानीहरू जुन स्कुलमा अहिले पढिरहेका छन्, विशेष गरी प्राइमेरी स्कुलहरू जुन जुन प्राइमेरी स्कुलहरूमा पढिरहेका छन् उनीहरूले डिसेम्बर महिनामा उनीहरूले यो फारम प्राप्त गर्दछन्। यो चाहिँ हो डिपी राउन्ड अर्थात् पहिलो राउन्ड, जहाँ योबाट 30% कोटा प्राप्त हुन्छ तपाईलाई। यदि त्यो दुईटा फारमबाट यदि तपाईलाई यो दुईटाबाट कुनै पनि यो एउटा हो, यो दुईटा दोस्रो हो, पछि म तपाईलाई लाइभमा अरू जानकारीहरू पनि गराउन सक्छु। यदि यो फारमहरू बुझाएपछि दोस्रो राउन्ड डिपी राउन्ड भन्छ। डिपी राउन्डमा तपाईलाई यस्तो खालको फारम प्राप्त हुन्छ। तपाईलाई यो फारम चाहिँ तपाईले लगेर सम्बन्धित त्यो बेलामा चाहिँ तपाईको प्राइमरी स्कुलमा हुन्छ। यो फर्स्ट प्लेसहरू लेख्ने हो। यो यहाँ 30वटासम्म स्कुलको नम्बरहरू लेख्नु पर्दछ। यो चाहिँ पछि तपाईलाई अप्रिलतिर अर्थात् अप्रिल मेमा फारम भर्नु पर्दछ। यो चाहिँ जनवरीमा भर्नु पर्दछ। त्यसैले तपाई यसको लागि पनि तयार भएर बस्न सक्नुहुन्छ। यो चाहिँ प्राइमेरी स्कुल 6 मा पढ्ने तर सेकेन्डरी स्कुलमा जाने विद्यार्थीहरूको लागि यस्तो फारम हुन्छ। के के हुन्छ म तपाईलाई बताइदिइहालौँ। तपाईले चिन्ता लिनु पर्दैन। डिएसएस स्कुलमा नाम लेखाउनु भयो भने पनि, तपाईले पाउनु भयो भने पनि पछि जब कन्फर्म हुन्छ त्यसपछि यो ठाउँहरू गिभ अप गर्न सक्नुहुन्छ। तर अहिले सरकारले निर्धारण गरिदिएको प्लेसहरू जस्तै प्लेसको लागि सरकारी विद्यालयहरूको लागि भने चाहिँ तपाईले आज चाहिँ तपाईले आज 31st हो र 31st चाहिँ तपाईँलाई एउटा डिभिडी आएको छ, तपाईँलाई एउटा लिफलेट आएको छ तपाईँको स्कुलहरूमा प्राइमेरीमा, र तपाईँलाई अर्ली डिसेम्बरमा चाहिँ तपाईँलाई एप्लिकेसन आउँछ यस सेकेन्डरी वानको डिस्क्रिसनरी प्लेस एन्ड रिलेटेड डकुमेन्ट्सहरू आउँछ। 3 देखि 18 जनवरीसम्म सेकेन्डरी स्कुलहरूमा कुनै पनि सेकेन्डरी स्कुलहरूमा गएर फारम भर्नु पर्दछ है। त्यसपछि मार्च र अप्रिलमा चाहिँ तपाईँले some secondary school may conduct interview for selection of students है, तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ जानकारी विशेष के हो भने फेरि पनि बताइदिइहालौँ, late October distribution of the information leaflet and DVD आजसम्ममा तपाईँले प्राप्त गरिसक्नु भएको छ। अर्ली डिसेम्बर 2016मा चाहिँ तपाईँलाई secondary one discretionary place and related डकुमेन्ट्सहरू प्राप्त गर्नुहुन्छ र 3 देखि जनवरीसम्म चाहिँ तपाईँलाई प्राइमेरी 6बाट जो तपाईँको नानीहरू पढ्दैछन् सेकेन्डरी जानको लागि त्यो स्कुलहरूमा डिपी फारम भर्नुपर्दछ र एटलिस्ट तपाईँले एउटा फारम चाहिँ जसरी भए पनि भरेको हुनुपर्छ। र मार्च अर्थात् अप्रिलतिर तपाईँलाई कुनै एउटा स्कुलहरूले, सम्बन्धित स्कुलहरूले तपाईँलाई इन्टरभ्यूहरू गर्दछन् र इन्टरभ्यू गरेर चाहिँ तपाईँले ठाउँहरूको बारेमा उनीहरूले नदिए पनि दिए पनि तपाईँलाई नानीहरूलाई इन्टरभ्यू लिँदछन्। अर्ली 2017मा चाहिँ तपाईँलाई डिपी राउन्डको one secondary one choice of school form related डकुमेन्ट्सहरूको बारेमा हुन्छ। अर्ली मे 2017मा चाहिँ प्राइमेरी स्कुलहरूको तपाईँले प्राइमेरी स्कुल जहाँ प्राइमेरी स्कुल हुन्छ त्यहाँ फारम आउँदछ र तपाईँले फारम भरेर स्कुलहरूको choice secondary one choice of second round भन्छ, त्यसलाई सेन्ट्रल एलोकेसन राउन्ड भन्छ र all participating primary school submit parents duly completed secondary one choice of school form भनेर भन्छ। र तपाईँले रिजल्ट चाहिँ कहिले पाउनुहुन्छ भन्दाखेरि चाहिँ जुलाई 17मा चाहिँ पाउनुहुन्छ। अनि रिलिज अफ अल रिजल्ट भन्छ। यसले चाहिँ तपाईँले कुन कुन स्कुलमा तपाईँको नानीहरूको नाम गयो, कुन कुन स्कुल तपाईँले प्राप्त गर्नुभयो भनिकन 11 जुलाई 2017मा प्राप्त हुँदछ। यो चाहिँ सेकेन्डरी वानको रिजल्ट हो जो तपाईँको प्राइमेरी स्कुलमा नानीहरू पढ्दैछन्। र 13 र 14 जुलाईमा चाहिँ तपाईँले जुन स्कुलमा नाम निस्केको छ त्यो स्कुलमा गएर तपाईँको नानीले फारम भर्नुपर्छ। Students register with the secondary school allocated, अर्थात् जुन स्कुलमा तपाईँले प्राप्त गर्नुभएको छ त्यो स्कुलमा गएर नामहरू लेख्नु पर्दछ। 18 जुलाई 2017मा चाहिँ प्री सेकेन्डरी वान हङकङ चाहिँ एउटा टेस्ट हुन्छ। जुन स्कुलमा तपाईँको नानी भर्ना भयो त्यो स्कुलमा चाहिँ तपाईँको टेस्ट हुन्छ। त्यसैले यो एकदमै इम्पोर्टेन्ट छ। त्यसैले यो इन्फर्मेसनहरू तपाईँले राखिरहनु भयो भने राम्रो हुन्छ। तर म यो जब यो समयहरू आउनेछ म अवश्य पनि तपाईँलाई जानकारीहरू दिने नै छु। यो फारमहरूको बारेमा पनि बताउने नै छु। भोलि पर्सि पनि मेरो लाइभहरूमा आउन सक्नुहुन्छ। जब मैले प्राइमरी 6 को बारेमा र सेकेन्डरी 1 को बारेमा कुरा गरिरहेको छु भने तपाईँले लगइन गरेर हेर्न पनि सक्नुहुन्छ। तपाईँले मेरो लाइभमा आउन सक्नुहुन्छ र कृपया तपाईँलाई केही कन्फ्युजन भयो भने यहीँ छोड्न पनि सक्नुहुन्छ। यो चाहिँ मेरो लाइभ कम्प्युटरमा हो, त्यसैले त्यति राम्रो देखिँदैन। पछि गएर म यसलाई प्रेजेन्टेसनको रूपमा पनि म प्रयोग गर्न सक्छु। तर म अहिले मसँग जे प्रोभाइड छ डकुमेन्ट्सहरू त्यसको आधारमा मैले तपाईँलाई भनिरहेको छु। मित्रहरू, तपाईँ फेस्टिभ मोडमा हुनुहुन्छ तर पनि कति तपाईँलाई केही समय भएर आउनुभयो होला र केही समस्याहरू छ भने स्कुल प्रोफाइलहरू हुन्छ। विशेष गरी कुन स्कुल कस्तो स्कुल हो भन्नको लागि चाहिँ तपाईँले www.chsc.hk भनेर त्यहाँनिर त्यहाँ तपाईँ लगइन गर्नुभयो भने चाहिँ त्यहाँनिर सेकेन्डरी स्कुलहरूको इन्फर्मेसनहरू प्राप्त हुन्छ अनि गभर्मेन्टले पनि राखिदिएको हुन्छ है त। I hope तपाईँलाई युजफुल भयो नै होला। यो चाहिँ सेकेन्डरी वानको बारेमा आज मैले बोलेको हो र मेरो फेरि पनि अनुरोध के छ भने तपाईँले सेकेन्डरी वान स्कुल एडमिसनको टाइम भएको छ, जसको बच्चाहरू चाहिँ अहिले प्राइमरी 6 मा पढ्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो नानीहरूको लागि यदि डाइरेक्ट सब्सिडी स्कुलहरूमा केही पैसा तिर्न सक्छु भन्ने तपाईलाई लाग्छ भने, र केही स्कुलहरू राम्रा स्कुलहरू पनि छन् र केही डीएसएस स्कुलहरू चाहिँ के सेन्ट्रल एलोकेसनमा सहभागी हुँदैनन् त भन्ने प्रश्न पनि आउन सक्छ। यदि तपाईलाई त्यस्तो लाग्छ भने तपाईलाई बताइदिइहालौँ, धेरै डीएसएस स्कुलहरू पनि गभर्मेन्टको सेन्ट्रल एलोकेसन प्रोसेसमा सहभागी छन्। जस्तै उदाहरणको लागि डेलिया ब्रडवे, डेलिया गिलिपाथहरू, यो स्कुलहरू उनीहरू पनि सेन्ट्रल एलोकेसनमा सहभागी छन्। तर जस्तै डेभिड लिकोक भन्ने स्कुलहरू चाहिँ सहभागी छैनन्। त्यसैले ती स्कुलहरूमा चाहिँ धेरै विद्यार्थीहरूको चाप हुने भएको हुनाले उनीहरू यो अर्को वर्षको लागि यो नोभेम्बर महिनाभित्रमा नै उनीहरूले एडमिसनहरूको लागि फारमहरू खुल्ला गरेका हुन्छन् र तपाईलाई डिसेम्बरसम्ममा उनीहरूले इन्टरभ्यूहरू गर्छ तपाईको नानीहरूलाई। त्यसैले कृपया तपाईहरू यस सम्बन्धी थप जानकारीहरू लिन चाहनुहुन्छ भने र केही डीएसएस स्कुलहरूको प्रोफाइलको बारेमा पनि कुराकानी गर्न चाहनुहुन्छ भने र केही तपाईलाई यस सम्बन्धीमा थप जानकारीहरू चाहिएको छ भने तपाई मलाई भन्न सक्नुहुन्छ। र कसैको लहै लहैमा कसैले यो राम्रो छ त्यो राम्रो छ भन्नुभन्दा तपाईहरू आफै खुद तपाईहरू गएर सहभागी भएर बुझ्नु भएको खण्डमा तपाईलाई धेरै सहायता हुन्छ है त। र I hope तपाईलाई युजफुल भयो नै होला। म सरसर्ती फेरि एकचोटि म तपाईलाई बताइदिइहालौँ कि 6 महिना अगाडि नै भर्नाको लागि समय निर्धारण गरिन्छ हङकङमा सेकेन्डरी 1 चाहिँ, र दुई राउन्डमा सञ्चालन हुन्छ, डिपी राउन्ड र सेन्ट्रल एलोकेसन राउन्ड। डिपी भनेको चाहिँ डिस्क्रिसनरी प्लेस डिपी भन्छ, टु स्टेजमा सञ्चालन हुन्छ। सेन्ट्रल प्लेस एलोकेसन सिए को लागि यो डिपी राउन्ड चाहिँ जनवरीको 3 देखि 18 मा कम्प्लिट हुन्छ। सेन्ट्रल एलोकेसन चाहिँ अप्रिल मेतिर हुन्छ। यो डिपी भनेको के हो त भन्दाखेरि यो फर्स्ट राउन्ड हो, विशेष गरी डिस्क्रिसनरी प्लेस यो 30% को लागि हो र सेन्ट्रल एलोकेसन भनेको चाहिँ अबाउट 65% को लागि हुन्छ। र कुनै पनि स्कुलहरूमा यदि डिपी राउन्डमा फुल भयो भन्छ भने यो डिपी राउन्डमा फुल हुनु भनेको चाहिँ फर्स्ट राउन्डमा 30% चाहिँ फुल हुनु भनेको हो र 70% अरू बाँकी नै हुन्छ। 5% चाहिँ स्कुलले चाहेको खण्डमा उनीहरूले एडजस्ट गरेको हुन्छ। तपाईलाई सेकेन्डरी 1 को फारम यस्तो प्राप्त हुन्छ, दुईवटा फारम प्राप्त हुन्छ। यो एउटा नम्बर 1 भन्छ, नम्बर 2 भन्छ। आफूलाई मन परेको स्कुलको नम्बर 1 मा लगेर बुझाउने, सेकेन्ड बेसमा यो सेकेन्ड फारम बुझाउने। यो 3-4 पिस हो, 1 2 3 4। यो फारम चाहिँ अर्धकट्टी चाहिँ तपाईले घरमै राख्नुपर्छ, पछि म बताउँछु यसको बारेमा। सेन्ट्रल एलोकेसन चाहिँ जब सेन्ट्रल एलोकेसनमा चाहिँ यस्तो फारम भर्नु पर्दछ र नर्मली सेकेन्डरी 1 प्लेस एलोकेसनको लागि चाहिँ लेट अक्टोबर 2016 मा तपाईलाई लिफलेटहरू अहिले प्राप्त भयो, सायद तपाईको नानीहरूले लिएर आयो होला। अर्ली 2016 डिसेम्बरसम्ममा तपाईलाई डिपी राउन्डको फारम यो जुन मैले बताएँ यो फारम चाहिँ तपाईलाई प्राप्त हुन्छ, यो फारम प्राप्त हुन्छ। अनि तपाईले 3 to 18 जनवरीमा लगेर बुझाउनु पर्छ। मार्च अप्रिलभित्रमा सेकेन्डरी स्कुलहरूले इन्टरभ्यू गर्नेछन् र अप्रिल 2017 मा तपाईले सेकेन्डरी स्कुल 1 चोइसको चाहिँ फार्महरू रिलिज हुन्छ र मेमा तपाईले प्लेस एलोकेसनको लागि सहभागी गर्नुपर्छ, चुज गर्नुपर्छ र 11 जुलाई त्यो चुज गरेर पठाइदिन्छ स्कुलले, तपाईलाई चुज गर्नुपर्छ र तपाईले सिग्नेचर गरेपछि प्राइमेरी स्कुलहरूले पठाइदिन्छ। 11 जुलाईमा त्यसको रिजल्ट आउट हुन्छ। 13 to 14 जुलाईमा स्टुडेन्ट रजिस्टर गर्छन् र सम्बन्धित सेकेन्डरी स्कुलहरूमा 18 जुलाईमा तपाईको नानीले त्यो स्कुल जुन स्कुलमा भर्ना भयो त्यो स्कुलमा जाँच दिनुपर्छ। र तपाईहरु चिन्ता नलिनुहोस्, कति स्कुलहरूमा तपाईलाई स्टुडेन्ट फाइनेन्स अफिसहरूले तपाईलाई सपोर्ट पनि प्रदान गर्छ र स्कुलको बारेमा जानकारी लिनु छ भने तपाई लिन सक्नुहुन्छ। ओके, कस्तो स्कुलमा भर्ना गर्ने भन्ने बारेमा चाहिँ तपाईलाई म भन्न चाहन्छु कि विशेष गरी दुई तीन खालका स्कुलहरू छन्। विशेष मिडियम अफ इन्स्ट्रक्सन चाहिँ इङ्ग्लिस मिडियम भएका स्कुलहरूमा खोज्नुपर्छ। चाइनिज मिडियम भएकोहरूमा चाहिँ तपाईहरुको नानीहरू सर्भाइभ हुन सक्दैन। I hope तपाईलाई यो मेरो लाइभ मन पर्यो नै होला र तपाईलाई जानकारीमूलक लाग्यो भने र यदि मैले यति मेरो यो जुन मैले अहिले तपाईलाई बताएँ, जानकारी दिएँ, यदि यसले एकजनालाई मात्रै पनि सहयोग गर्न सक्यो भने म खुसी हुनेछु, मलाई गर्व लाग्नेछ तपाईदेखि। Thank you so much तपाईले हेरिदिनु भएकोमा।